बाला चतुर्दशी मेलामा सहभागीहरूले आज बिहान पशुपति मन्दिर क्षेत्रमा शतबीज छरेका छन्। अघिल्लो दिन पितृका नाममा बत्ती बालेर रातभर जागराम बसेकाहरूले आज बिहानै पितृको सद्गतिको कामना गर्दै शतबीज छरेका हुन्। त्रयोदशीको बेलुकीदेखि दिवंगत पितृका नाममा अखण्ड महादीप दान गरी बस्ने र भोलिपल्ट चतुर्दशीको दिन बिहानै धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो गरी 7 प्रकारका अन्न मिसाइएको शतबीज छर्ने चलन छ। पशुपति क्षेत्रको 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किराँतेश्वर आदि ठाउँमा शतबीज छर्ने गरिन्छ। शतबीज छर्दै मृगस्थलीमा रहेका बहिरा गणेश नजिक आइपुगेपछि उक्त गणेशको शिलालाई हल्लाउँदै ठूलो स्वरले दिवंगत आत्माले पाउने गरी सन्देश पुर्याउन अनुरोध गरिन्छ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बाला चतुर्दशी पर्व मनाउन देशका विभिन्न स्थानबाट भक्तजन पशुपति आउने गर्छन्। यसरी आएका श्रद्धालु भक्तजनको मार्गशीर्ष कृष्ण त्रयोदशीका बिहानैदेखि पशुपति क्षेत्रमा भिड लाग्ने गर्दछ।
बिहान बेलुकाको छेक टार्न।
गर्नुपर्ने हो। धर्म भएर त तपाईँहरूको।
आज सहज हुनेछ। आज सहयोगले सानो सानो बालबच्चाहरूको पढाइ लेखाइ गर्न धेरै सहज हुनेछ।
पशुपतिनाथ मन्दिरको मेन गेट अगाडि आइदिनु होला। कमला पन्त, वनस्थलीदेखि आउनुभएको धनीमाया पन्त, कमला पन्त।
I bank limited छ नि।
वनस्थलीदेखि आउनुभएको धनीमाया पन्त मेन गेट अगाडि आइदिनु होला। हजुरको छोरी अप्सरा पन्तलाई खोज तलास रहेको छ, त्यहाँ गइदिनु होला। हजुरको साथी राधा भएको छ। आउनुभएको सुनिल घतानी, हजुर जहाँ हुनुहुन्छ, हजुरले यो आवाज सुन्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिर।
के गर्ने, कतिपय व्यक्तित्वले धर्मले बाहिर जानुहुन्छ।
भएर जाउँ, मनमा शान्ति छ, समाजमा शान्ति छ।
तपाईँको सूचनाको साथी दैनिकी.com।